सबैमा नमस्कार। म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूलाई फेरि भिडियो क्लिप्स लिएर उपस्थित भइसकेको छु। आज यहाँहरूलाई फेरि मैले एउटा भिडियो क्लिप्स मार्फत केही सन्देशमूलक कुरा गर्ने गइरहेको छु। यहाँहरूले हेरेर हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन पनि मैले अनुरोध गर्न चाहेँ। विशेष गरी यतिखेर पञ्चकन्या नुवाकोटले अहिले साँच्चीकै एउटा उदाहरणीय काम गरिरहेको छ। पञ्चकन्या गाउँपालिका ले अहिले शहीद पार्कमा विभिन्न कार्यक्रम गर्न मिल्ने गरी शहीद पार्कलाई निर्माण गरी त्यहाँ आन्तरिक पर्यटक र बाह्य पर्यटकको लागि अति नै रमणीय स्थल एउटा शहीद पार्कको निर्माण गरेर त्यहाँका आन्तरिक पर्यटनलाई भित्राइरहेको छ। र साँच्चीकै यो काम त्यहाँका गाउँपालिका अध्यक्ष तेजबहादुर तामाङ र त्यसै गरी उपाध्यक्ष विमला केसी र त्यहाँका समस्त गाउँपालिका कार्यपालिकाका सदस्यहरू सबै मिलेर त्यहाँ जुन प्रकृतिको त्यो विकास भइरहेको छ र घ्याङस्वाराले साँच्चीकै अहिले यतिखेर नुवाकोटको गन्तव्यको लागि पर्यटकीय हिसाबले, आन्तरिक पर्यटकको हिसाबले र त्यहाँ विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्ने र त्यहाँ पिकनिक जाने लगायत घुमफिरको लागि र रमाइलो सिनहरू हेर्नको लागि यतिखेर घ्याङस्वाराले मानिसहरूलाई आकर्षण गरिरहेको छ। केही समय अगाडि नुवाकोटका विभिन्न रमणीय स्थलहरूमध्ये ककनी, शिवपुरी, सूर्यचौर, त्यसै गरी ककनीलाई लिन सकिन्थ्यो भने अब विशेष गरी घ्याङस्वारालाई लिन सकिन्छ। र केही समय अगाडि बागमाराको पनि त्यतिकै चर्चा थियो, तर घ्याङस्वारालाई साँच्चीकै गाउँपालिकाले आफै इनिसिएटिभ लिएर अहिले जुन घ्याङस्वाराको निर्माण भएको छ, त्यहाँ शहीद पार्कको निर्माण भएको छ, त्यहाँ धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू विशेष गरी नुवाकोट, काठमाडौँ, रसुवा, धादिङ लगायतका काठमाडौँबाट छोटो समयमा 1.5 घन्टादेखि 2 घन्टामा पुग्न सकिने र बाटोको पनि राम्रो सुविधा सम्पन्न भइसकेकोले गर्दाखेरि अब यतिखेर यो घ्याङस्वाराको चारैतिर प्रचार भइरहेको छ। विशेष गरी घ्याङस्वारामा सबै प्रकारले अहिले यतिखेर घ्याङस्वारालाई सुविधा सम्पन्न रूपमा पनि लिन सकिन्छ। त्यहाँ अहिले यतिखेर ठुला फुटबल खेल्ने चौरहरू पनि निर्माण भइरहेको छ भने प्रशस्त रूपमा गाडीहरू पार्किङ गर्ने ठाउँहरू पनि रहेको छ भने र त्यहाँ खानेपानी, त्यसै गरी हिमालबाट धेरै हिमालहरू देख्न सकिन्छ र उत्तरतिर फर्केको ठाउँ रहेकोले विशेष गरी चिनका पट्टि फर्किएको छ र यो उत्तरपट्टि फर्केकोले नुवाकोटका उत्तरी भागको र त्यसै गरी गणेश हिमाल, त्यसै गरी चाहिँ विभिन्न लाङटाङ हिमाल लगायत पूर्वका ठाउँ र पश्चिमका ठाउँहरू त्यो ठाउँबाट देख्न सकिन्छ। विशेष गरी यो ठाउँ साँच्चीकै एउटा रमणीय स्थल रहेकोले त्यो ठाउँलाई मानिसहरूले अहिले आन्तरिक रूपमा आफ्नो गन्तव्य बनाइरहेका छन्। विशेष गरी यो पिकनिक जाने समयमा त्यहाँ अति नै भिडभाड हुने र विशेष गरी विद्यार्थीहरू लगायत सङ्घ सङ्गठनका कार्यक्रमहरू पनि त्यहाँ हुने गइरहेको कुरा हामीलाई त्यहाँका बासिन्दाहरूले, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले हामीलाई जानकारी गराइरहेका छन्। यसै गरी साँच्चीकै नुवाकोटका हरेक ठाउँहरूमा विकास गर्ने हो भने त्यसै घ्याङस्वाराको लागि एउटा मोडलको रूपमा लिन सकिन्छ, नमुनाको रूपमा लिन सकिन्छ। त्यो काम गरेर एउटा उदाहरणीय पात्र बन्नुभएको छ त्यहाँ गाउँपालिकाको अध्यक्ष तेजबहादुर तामाङ रमेशजी र त्यसै गरी कार्यपालिकाका सदस्यहरू, उपाध्यक्ष, कार्य समिति र त्यहाँका प्रशासन र सबै सेक्टरका स्थानीय जनता, स्थानीय नागरिक र त्यसै गरी विभिन्न किसिमका सङ्घ संस्थाहरू, नागरिक समाज सबैले नै त्यो सपोर्ट र सहयोग गरेकोले त्यहाँ अहिले यतिखेर एउटा रमणीय स्थल बनेको छ, जहाँ चिया कफीका पनि रुखहरू रोपिएको छ। साँच्चीकै रमणीय स्थल छ। यो ठाउँ घुमेर फिरेर हेर्नलाई अति नै लायकको छ भन्न पनि सकिन्छ। हामीले यस्ता ठाउँहरू पहिचान गरेर यहाँहरूलाई देखाउने जमर्को गर्ने छौँ। साँच्चीकै हामीले देखाइरहेको यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्दै यहाँहरूबाट म पुनः बिदा हुन्छु। धन्यवाद।